यो भिडियो हजुरहरूले हेरिसकेपछि आफूले पनि मौरीहरू आफ्नो घरको घारमा ल्याउन सक्नुहुन्छ। अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ यो। हजुरहरूले अहिले यहाँ हेर्दै हुनुहुन्छ, सुरुको अवस्थामा मौरीहरू घार हेर्नको लागि आइरहेका छन् र सुरुमा तपाईको घार कस्तो छ, तपाईको घरको वातावरण कस्तो छ र घरका मान्छेहरूको व्यवहारसम्म यसले निरीक्षण गर्छ र मान्छेहरू घर वरिपरि छन् भने पनि त्यो मान्छेहरूको स्वभाव बुझ्नको लागि मान्छेलाई पछ्याउँछ, घुम्छ। लगभग 1-2 दिन तपाईको घार हेर्छ, घर हेर्छ र बस्ने घार, मान्छे, त्यहाँको वातावरण सबै कुराहरू यसले निरीक्षण गर्छ। यदि भोलि आएर बस्दा त्यहाँ पानी पर्न सक्छ कि, अथवा त्यहाँ पानी चुहुन्छ कि, अथवा कुनै जनावरको खतरा छ कि, घार कतिको बलियो छ या छैन, यस्ता कुराहरू मौरीले सुरुमा निरीक्षण गर्ने गर्छ। र मौरीले एकदमै सफा पनि चाहन्छ। यदि मौरीलाई हामीले सफा राख्न सकिएन, घार अथवा घार वरिपरिको ठाउँहरू यदि सफा गर्न सकिएन भने त्यति बेला के हुन्छ त भन्दा मौरीहरू बस्दैन। र यस्ता धेरै कुराहरूमा हामीले विचार पुर्याउन सक्यौँ भने हजुरले मौरी फुट्ने बेलामा, जस्तो तपाईँको मौरी फुट्ने भनेको जब फुल अत्याधिक फुल्ने सिजन हुन्छ र त्यो सिजनमा मौरीहरूको सङ्ख्या बढ्छ र बढिसकेपछि जब एउटा घारमा रानुहरू बढ्न थाल्छन् त्यसपछि त्यहाँबाट फुटेर छुटेर फेरि अर्को घार खोज्दै आउने गर्दछन्। यदि उनीहरूले घार पाएनन् भने रुखमा अथवा कुनै ठाउँहरूमा बस्छन्। घार पाएसम्म उनीहरू घरको घारहरूमा आउने गर्दछन्। तसर्थ हजुरले घारहरू एकदमै राम्रो खालको सरसफाई सुरक्षित बनाउनु भयो भने माउरीहरू आउँछन्। माउरीहरूले न्यानो चाहन्छन्, घाम लाग्ने ठाउँ चाहन्छन्, घार कतैबाट चुहेको छ, फुटेको छ अथवा केही मुसाले, मलछाप्राले, लोखर्केले खोल्न सक्ने जस्तो छ, सर्प पस्ने जस्तो छ, त्यस्तो छ भने त्यो घारमा अलि बस्न रुचाउँदैनन् र त्यस्तो घारमा मह पनि ढिलो बनाउँछन् र त्यति चाँडो वृद्धि विकास पनि हुँदैन। घार एकदमै मजबुत हुनुपर्छ। घारमा थोरै हावा छिर्ने ठाउँ पनि हुनुपर्छ र घारको वरिपरि अरू ठाउँहरू यदि फुटेको छ, मौरी निस्किन मिल्ने छ अथवा कमिला छिर्ने ठाउँ छ अथवा अलिकति बलियो छैन भने त्यस्तो ठाउँमा तपाईँको मौरीहरू आउँदैनन्। हामीले बलै जबस्ती छोपेर ल्याएर हाल्यौँ भने त त्यो केही होला, नत्र भने धेरै गाह्रो छ। र आज हामीले मौरी पालन गर्दा विशेष के के कुरामा ध्यान दिनुपर्छ, के हो त मौरी पालन भन्ने विषयमा चर्चा गर्दैछौँ। भिडियो खासै लामो हुँदैन, 13-14 मिनटको हुन्छ। तपाईँहरू यदि मौरी पाल्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई धेरै ज्ञान हुनेछ। र आज हजुरहरूले यो भिडियोमा देख्दै पनि हुनुहुन्छ, मौरीहरू सुरुको अवस्थामा घारमा बाहिरबाट फुटेर आउँदा कसरी आउँछन् र कसरी सङ्गठित हुन्छन् भनेर हेर्दै पनि हुनुहुन्छ। र हामीले हरेक कुरामा रिसर्च गर्नु सक्नुपर्छ, त्यसको डाटा कलेक्सन गर्न सक्नुपर्छ। जसरी हिजो अस्ति हाम्रो घरमा मौरीहरू एक दुईवटा डुलिरहेका थिए, घुमिरहेका थिए। त्यसपछि मैले तत्काल आफ्नो घरमा भएको ठेको, मैले सकभर तपाईँहरूलाई आधुनिक घरमै पाल्नु भनेको छु, तर यस्ता गाउँका काठे मौरीहरू, ढुङ्गे मौरीहरू प्रायःजसो यस्तै काठे घर, ढुङ्गे घरमा बस्न रुचाउँछन्। किनकि हामीले जुन आधुनिक घार राखिएको हुन्छ त्यसलाई पनि हामीले यस्तै काठे घार जस्तै बलियो सुरक्षित राख्न सक्यौँ भने त्यसमा पनि 100% आउँछन्। छिटो मह उत्पादन हुन्छ, सजिलो हुन्छ, घार छुट्याउन सजिलो हुन्छ, मह काट्न सजिलो हुन्छ, मौरीलाई हानि पर्दैन। त्यस धेरै कुराहरू 100मा 100% फाइदा हामीलाई आधुनिक घारमै छ। र तर पनि हामीले मौरी भाग्नभन्दा मौरीलाई हामीले सुरक्षित राख्न सकियो भने फेरि त्यसबाट हामीले आधुनिक घारमा मौरी सार्न सकिन्छ। तसर्थ पनि हामीले यसरी मौरीहरूको सङ्ख्या बढाउनको लागि, मौरीको घार बढाउनको लागि तत्कालै घरमा भएको ठेकोलाई मैले अगाडिको मुखबाट तपाईँको चाहिँ नि प्वाल पारेर होइन, त्यसमा चाहिँ अगाडिको मुखमा एउटा काठको बिर्को राखेर त्यो काठको बिर्खोको बिचमा फेरि पुवाल पारेर त्यसलाई मैले माटोले टालिदिएको छु र भित्र मैले एकदमै राम्रोसँग धोएर होइन, सर्फ हालेर साबुन हालेर मजासँग धोएर फेरि चिनी पानीले राम्रोसँग धोएर त्यसपछि त्यो भित्र पनि फेरि एकदमै शुद्ध प्योर मह दलेर अनि त्यसपछि त्यो घारमा कमिला ढुसी केही पनि नभई एकदमै अत्यन्तै सफा राखेर त्यसपछि बल्ल हामीले यसलाई काम गरेका छौँ र अगाडि बढाएका छौँ। त्यसपछि मात्र हाम्रोमा मौरी आएका छन्। तसर्थ हजुरहरूले त्यो वातावरण अनुकूल मिलाउन सक्नुभयो भने त्यो तत्कालै तपाईँको घरमा मौरीहरू घुम्दैछन् हेर्दैछन् भने तपाईँको घरमा घार एकदमै राम्रो छ, मौरीले खोजे जस्तै छ भने 100मा 100% हजुरको घर भोलि अथवा पर्सिपल्ट मौरी आउँछन्। तब जब तपाईँको घरमा 3-4वटा 5वटा मौरी एकछिन घुम्छन् भने तपाईँ त्यहीँ बसेर त्यो मौरीहरूको अवस्था समस्याहरू बुझ्नुपर्छ र 1-2 घन्टा घुमिसकेपछि लगभग तपाईँको 2 घन्टा जति घारलाई अर्को दिन पनि निरीक्षण गरेपछि बल्ल तपाईँको मौरी आउँछन्। मौरी प्रायःजसो 12 बजेबाट उता 4 बजेसम्ममा आउँछन्। मौरी आउने भनेको घाम लागेको बेलामा आउँछन्। अब हामी मौरीको विशेष छलफलतिर जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। मौरी पालन एउटा यस्तो व्यवसाय हो, यो एकदमै सरल व्यवसाय हो। थोरै मिहिनेतबाट धेरै लाभ हामीले यसमा लिन सक्छौँ। यसले वातावरणलाई पर्यावरणलाई पनि एकदमै राम्रो गर्दछ र हामीले सुरुमा केही महत्त्वपूर्ण कुराहरूमा ध्यान दियौँ भने हामी सफल हुन्छौँ। मौरी पालन गर्दा हामीले विभिन्न कुराहरूमा ध्यान दियौँ भने हामी सफल हुन्छौँ। जस्तै उपकरणहरू के के चाहिन्छन्, मौरीका जातहरू कस्तो, मौरीको व्यवस्थापनहरू कसरी गर्ने, उपयुक्त ठाउँहरू छनौटहरू कसरी गर्ने, यस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। र मौरीलाई विशेष गरेर के हो त भन्दाखेरि मौरीलाई प्रशस्त फुलहरू चाहिन्छ। त्यसैले मौरीको घार राख्ने ठाउँमा फुल फुल्ने बिरुवाहरू प्रशस्त हुनुपर्दछ। साथै घारलाई घाम लाग्ने वा हावा चल्ने ठाउँमा राख्नुपर्दछ। हावाको पनि महत्त्व हुन्छ, तर हावा धेरै चल्यो, भित्रसम्म पुग्यो, घारसम्म पुग्यो भने फेरि त्यस्तो हुँदैन। तर गुमुक्क पर्ने, गुम्सिने, हावै नचल्ने र अक्सिजनै नपुग्ने ठाउँमा फेरि त्यो सफल हुँदैन। र मौरी पाल्दै हुनुहुन्छ भने तपाईँले हातमा लगाउने पन्जा, आफू सुरक्षित हुने औजारहरू र घारलाई सुरक्षित हुने चिजहरू जस्तो धुवाँ दिने चिजहरू पनि भए, मौरीका पोषकहरू भए, विभिन्न अरू कुराहरू हुन्छन्, मह काट्ने यन्त्रहरू हुन्छन्, सबै कुराहरू तपाईँहरूले जुटाउनु पर्ने हुन्छ जब तपाईँहरू व्यावसायिक जानुहुन्छ। सकभर तपाईँले मौरीको मह काट्दा मौरी मर्नु हुँदैन। र मौरी पाल्नुका पनि धेरै फाइदाहरू छन्। मौरी पालेपछि हामीले अत्यन्तै स्वादिष्ट स्वादिष्ट अमृतमय मह खान सक्छौँ, मह उत्पादन गर्न सक्छौँ र हामी विभिन्न रोगहरूबाट हामी के हुन सक्छौँ, मुक्त हुन सक्छौँ। र मौरीले अत्यन्तै राम्रो काम गर्छ यो प्रकृतिमा परागसेचनको काम, जसले गर्दाखेरि हामीले लगाएका खेतीबालीहरू सबै उब्जाउ हुन्छन् मौरीकै कारणले। र मौरीकै कारणले सबै परागसेचनहरू जसलाई परागसेचनको आवश्यक पर्दछ ती सबै ठाउँमा परागसेचन गराउने काम मौरी प्लस मौरी जस्तै किराले गर्ने गर्दछन् भने हामीले मौरीको मह बेचेर पनि धेरै आम्दानी गर्न सक्छौँ। र मौरी यस्तो चिज हो, यस्तो मित्र किरा हो, हामीले साङ्ला, माखा, झिँगा अनि तपाईँको मच्छेट यस्ता चिजहरू छन् नि, ती पनि किरा हुन् नि, ती भनेका दुश्मन हुन् भने मौरी भनेको हाम्रो मित्र हो। र यसले मौरीले पर्यावरणलाई एकदमै सन्तुलन गर्छ। यदि तपाईँलाई दुई चारवटा मौरीले टोक्यो भने पनि त्यो मौरीले टोकेको औषधि हुन्छ। त्यस्तो चिज हो यो मौरी भनेको। र साथीहरू, तपाईँहरूले मौरी पालन गर्दा मौरीलाई लाग्ने विभिन्न किसिमका रोगहरू के हुन् र कस्तो मौसममा मौरी बस्न सक्छ र मौरीलाई कुन कुन किराहरूले आक्रमण गर्छन्, मौरीका शत्रुहरू के के हुन्, यी किसिमका जानकारीहरू लिन अत्यन्तै आवश्यक हुन्छ भने फेरि हजुरहरूले थप जानकारीको लागि कृषि विभागसँग सम्पर्क गर्न सक्नुहुन्छ, ज्ञान केन्द्रहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना गाउँपालिकामा भएका कृषिका विशेषज्ञसँग सम्पर्क गर्न सक्नुहुन्छ, मौरी पालिरहेका अनुभवी व्यक्तिहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, यसको विषयमा पुस्तकहरू अध्ययन गर्न सक्नुहुन्छ। र सबैभन्दा बढी ज्ञान चाहिँ इन्टरनेट, युट्युब, गुगल, टिकटक, यी हरेक चिज जति पनि सामाजिक सञ्जालका कुराहरू छन्, तपाईँले चाहनुभयो भने एकैछिनमा खोजेर कुनै पनि कुरा पत्ता लगाउन सक्नुहुन्छ। त्यो पनि एउटा ज्ञान होइन, त्यही विषयमा हजारौँ ज्ञान एकैछिनमा तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। र अनलाइनको पनि उत्तिकै प्रयोग गर्नुहोला। केही काम गर्नुभन्दा अगाडि तपाईँलाई 100% थाहा छ भने त तपाईँ ढुक्क भएर काम गर्दा हुन्छ, नत्र भने तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। र तपाईहरुलाई फेरि म अर्को अर्को भिडियोमा मौरीहरूलाई कस्तो कुराहरू खुवाउनु पर्छ, कसरी रोगबाट बचाउने, मह कसरी निकाल्ने, कुन कुन जातका मौरीहरू पाल्ने, मौरीको घारहरू कसरी बनाउने, यस्ता टेक्निकहरू फेरि तपाईहरुलाई मैले दिनेछु। र तपाईहरुलाई कुन किसिमको जिज्ञासा छ त्यो तपाईहरुले पनि यहाँ राख्नुहोला। र यदि तपाईले मौरी पाल्दै हुनुहुन्छ भने कृपया मौरी चर्ने ठाउँ कस्तो छ, तपाईको एरिया कति छ, यदि मौरीलाई चाहिने फुलहरू बाह्रमासे फुलहरू पनि हुन्छन् अथवा तोरी जस्ता चिजहरू हुन्छन्, फापर जस्ता चिजहरू हुन्छन्, अनि रुदिलो भन्ने पनि हुन्छ, त्यसपछि अरू चिउरी हुन्छ, अरू विभिन्न किसिमका अन्य धेरै प्रकारका फुलहरू हुन्छन्। ती फुलहरू हामीले छर्दिन पनि सक्छौँ र मैले तपाईहरुलाई सिकाएको पनि छु। तपाईहरुको चौर छ, त्यत्तिकै फालिएको जमिन छ भने त्यस्तोमा तपाईले डाइरेक्ट बाँझोमा तोरी खेती, फापर खेती, यस्ता फुल फुल्ने खेतीहरू गर्न सक्नुहुन्छ भनेर पनि मैले सिकाएको छु, हैन। त्यसमा झार मार्ने औषधि हाल्ने र एक दुईवटा अरू भिटामिनहरू प्रयोग गर्ने, मलहरू प्रयोग गर्ने र फङ्गसका औषधिहरू प्रयोग गरेर तपाईले डाइरेक्ट बाँझोमा तोरी उत्पादन गर्न सक्नुहुन्छ बिना खनजोत। त्यो चौर छोडिएको चौरहरूमा तोरी छरिदिनु भयो भने यता तोरी पनि उत्पादन भयो, यता मौरीको मह पनि उत्पादन हुन्छ। र यस्ता तरिकाहरू लगाएर हामीले खेती पनि गर्न सक्छौँ, मौरी पालन पनि गर्न सक्छौँ। र दर्शक साथीहरू, आज हामीले यो भिडियोमा नितान्त मौरी आउँदैछन् भने कसरी मौरीलाई आफ्नो घारमा राख्ने भन्ने विषयमा छलफल गर्यौँ। मौरी सुरुमा तपाईको घरमा हेर्न आउँछन् अथवा तपाईले उडेर हिँडिरहेका मौरीलाई खरानी, बालुवा, माटो, पानी छरेर कहीँ बसाल्न सक्नुहुन्छ। मौरी उडिरहेको बथानमा हुर्र तपाईले बालुवा, माटो अथवा खरानी छरिदिनु भयो भने ती एक ठाउँमा सङ्गठित भएर बस्छन् र त्यो सङ्गठित भएर बसिसकेपछि त्यसलाई तपाईले सुरक्षित तरिकाले आफ्नो घारमा ल्याएर पनि हाल्न सक्नुहुन्छ। अथवा तपाईले जब तपाईको मौरी फुट्ने बेला भएको छ र त्यो फुट्ने बेलामा तपाईले घार मौरी बस्न योग्य बनाउनु भयो, भित्रको सरसफाई मह टालेर चिनी सिनी हालेर चटक्क बनाएर घामतिर फर्काएर बिहान पख घाम लाग्दा मौरीको घार देखिने ठाउँमा तपाईले अवश्य पनि मौरीको घार राख्नुभयो। ओसिलो चिसो नदेखिने र यता मौरी उडेर आउँदाखेरि पनि ठोक्किने नमिल्ने खालको ठाउँमा राख्नुभयो भने मौरी बस्न गाह्रो मान्छन्। मौरी सिधा उडेर आउँदा कमसेकम मौरीको घारबाट 5 मिटर टाढासम्म केही छेक्ने केही पनि हुनु हुँदैन। मिनिमम पनि 5 मिटर टाढासम्म मौरीको घारबाट खाली हुनुपर्छ। यस्तो ठाउँमा हामीले मौरीलाई राख्न सकियो, मौरीलाई त्यसरी घार बनाउन सकियो भने यसरी तपाईको घरमा अटोमेटिक मौरी आउँछन्। र मैले अर्को रिसर्च पनि गर्दैछु, हामीले प्लास्टिकको बाल्टीमा पनि मौरीलाई कसरी राख्ने भनेर मैले एक दुई दिन रिसर्च गर्दैछु। त्यो सफल भएपछि त्यो भिडियो पनि अपलोड गर्छु र तपाईहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र धेरैले हामीलाई सब्सक्राइब गरेर साथ दिनुभएको छ, हाम्रो लाखौँ सब्सक्राइब पुगिसकेको छ र तपाईहरुकै मायाले गर्दा यो युट्युब च्यानल भनेको सबै नेपाली कृषकहरूको च्यानल हो, यो मेरो मात्रै होइन। हामी सबैले जुटेर हामी सबै कृषक दाजुभाइहरूका कुराहरू छन् यहाँ र सबैका विचारहरू छन् र सबैले बनाएको यो युट्युब च्यानल हो। त्यसैले तपाईले पनि यसलाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र अन्तिममा म यति नै भन्न चाहन्छु र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। Thank you so much.